देख्नुभयो नि टोपी फुकाल्ने कहिले पसिना आउला जस्तो चिटचिट सदना, त्यस्तो हुन्छ सदना बस्ने मान्छेलाई? राज्यका जनताको कुरा राखिदिने हो छोड्दै हिँड्ने हो त? घरैमा अप्ठ्यारो पर्ने भयो, फटफट हुने भयो भने जस्तो।
भनेपछि एक्लै बकबकाउन थाले नि।
बकबकाएको होइन, ऊ मान्छेबाट मेरो आश सकियो क्या, सकियो।
आज सक्यो, कसम सक्यो।
कसम ससम किन खानुपर्छ मैले?
अनि तपाईँ हावा चल्न भन्ने त छातीमा आधार भन्नुहोस् न त, आज सक्यो हो उहाँबाट।
मलाई आश छैन, मलाई आश छैन भने किन मैले छातीमा हात राख्ने? किनभने तपाईँले के सोधे भने हर्क साम्पाङ भोलि बिहान मऱ्यो, मैले सती जानुपर्छ? वाहियात कुरा नगर्नुहोस् क्या त्यस्ता।
ए फेरि तपाईँ चाहिँ नहोस् न, यस्तो अशुभ कुरो नभन्नुहोस् न।
मऱ्यो भोलि बिहान, यहाँ सुन्नुहोस्, म तपाईँलाई शब्द हुन्छ, छातीमा किन छातीमा हात राख्न लागेको तपाईँले? त्यो नगरौँ होइन, कुरा नगरौँ होइन त्यो मान्छेको। अब त्यस्तो मान्छेहरू त्यो
होइन, कुरा गर्नै लायक छैन नि अब।
अब चाँडै निकट भविष्यमा स्थानीय निकायको निर्वाचन हुँदैछ, फर्केर जाऊ, सक्छौ भने सरकारले एउटा व्यवस्था गरिदेऊ। मेयरको भन्दा बढी भोट लिएर आएको छ अहिले, त्यो मेयरमा फेरि दोस्रो कार्यकाललाई निर्वाचन नगरिकन त्यहीँ हालिदेऊ। तर धरानका जनताले कुट्ने हुने कि मलाई त्यसो भन्दा मेयरमै पठाइदिने।
के मेयरमै फर्काइदिने? मेयरमै फर्काइदिने हर्क साम्पाङलाई?
अब प्रधानमन्त्री भइहाल्यो नि त त्यहाँ भए पछाडि त। यहाँ पो ल, यहाँ बालेनले राजीनामा दिनु पऱ्यो, मलाई प्रधानमन्त्री चाहियो भन्ने होइन।
कसरी
अब त्यहाँको त प्रधानमन्त्री आफै ठाडै भइएन त, अनि स्थानीय सरकार प्रमुख भएन हो, त्यो प्रमुख बनाएर त्यहाँ पठाइदिउँ।
ए
भुनमुनिया किन यो संसदमा प्रधानमन्त्रीले बोलेन भनेर खटपट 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 हुने किन? म तपाईँलाई भनौँ,
होइन, नबोलेकै हो प्रधानमन्त्रीले।
कस्तो हरकतलाई परेको समस्या के भने नि, ऊ पनि मेयर आफू पनि मेयर हो, ऊ प्रधानमन्त्री भइदियो आफ्नो 4 सिट, नत्र यो बेला अब तराईवादी दलहरू पुराना कति मिटियामेट भएका बेलामा राष्ट्रिय पार्टी भएर आएको दल अस्ति खोलेर होइन, ऊ त धेरै मेयर मात्रै जिते होइन नि त, एक्लो हिँड्या मान्छे। अस्ति 3 वर्ष अगाडिसँग त एउटा टेम्पोमा एक्लो मान्छे माइकमा गफ सुनिदिने मान्छे थिएन नि त। यत्रो उपलब्धि हुँदाखेरि पनि उसलाई भयो के भने बालेन प्रधानमन्त्री नभएको थियो र यति सिट आएको थियो भने नि हर्कको भुइँमा खुट्टो हुँदैन थियो। अहिले भइदियो के भने बालेन प्रधानमन्त्री भइदियो, त्यही लौरो त्यही मेयर, आफ्नो पार्टी 3 सिट, उसलाई प्रधानमन्त्री। खपिसक्नु भएन, खपिसक्नु भएन, डाहा मात्र डाहा मात्र डाहा मात्र, रातभरि निद्रा लाग्दैन।
डाहा गरे हुन्।
मैले त्यत्रो ढुङ्गा बोक्या, उसले बजेटको पैसा मात्रै गरे, कालो कार चढेर ऊ हिँड्या, मैले मोटरसाइकलमा गरेँ, जनताले म माथि गरे अन्याय कस्तो भनेर जनतामाथि रिसाएर भुनमुनिएर ठाडै अर्काले गरे भने पछाडि भएन, त्यो हुँदैन। आलोचना कस्तो हुन्छ भने जस्तो प्रधानमन्त्रीले बोलेको छैन नि, यो सन्नाटा बस्न पाइँदैन, जवाबदेहिता नभइकन पदभार हुँदैन। कस्तो है प्रधानमन्त्री, एउटा एकचोटि आएर जवाफ दिनु पर्दैन रे? यो नि व्यवस्था हुन्छ, व्यवस्थालाई माने, संसदले जसले प्रधानमन्त्री बनायो त्यो प्रति वफादार हुनु पर्दैन। यस्ता शब्द छन् त हामीले प्रधानमन्त्रीलाई भन्न। अनि हर्क साम्पाङले हरेक दिन विभिन्न विषयमा छलफल भएको छ नि त। छिरेकै दिनदेखि म विपक्षमा परेँ अनि त्यसकारण मैले विरोधै मात्रै गर्नुपर्छ भने चाहिँ प्रधानमन्त्रीले जवाफ कहिले दिने सभामुख महोदय? म आजको विषयमा अब प्रवेश गर्छु। 1 मिनट बोल्न पाइन्छ भने त्यति भन्ने, 3 मिनट बोल्न पाइयो भने 1 मिनटसम्म संसदमा आएर जवाफ नदिएको, सभामुख स्वयंले रुलिङ गर्दाखेरि पनि जवाफ आउँदैन। होइन कतिन्जेलसम्ममा प्रधानमन्त्रीले जवाफ दिने हो। प्रधानमन्त्रीले जवाफ नदिकन सदन यसरी अगाडि बढेर जिम्मेवारी लिनुपर्छ कि पर्दैन? पहिला ब्याकग्राउन्डमा यही शब्द बोलेर अनि त्यस पछाडि गएर नीति तथा कार्यक्रममा बोलिने हुन्छ।
होइन, पढाइदिनु भयो त तपाईँले मानन्ज्यूलाई।
होइन, त्यो पढ्नु पर्यो, त्यो पढ्नु पर्यो। अनि त्यसपछि के हुन्छ, हरेक दिनको त्यो प्रश्न उठे पछाडि जवाफ दिएन भने नि त्यो प्रधानमन्त्री ऊ खराब भन्न पाउँछौँ हामीले, किनभने सदनमा उठेका प्रश्नहरू राखिएन। यतिसम्म हुनुपर्छ कि तपाईँको संसदको गरिमा रहनका लागि म तपाईँहरू अलिक थाहा छैन होला तपाईँहरूलाई,
हो,
2050-51 सालतिर होला, सुन्नुहोस्, 51 सालतिर होला, थाहा रहन्छ होइन, म तपाईँलाई पढाउँदैछु।
तपाईँलाई पनि थाहा रहेनछ त।
51 सालतिर सुन्नुहोस् है, 51 सालमा के भयो भने नि विनोद चौधरीको क्यासियरको श्रीमतीको हत्या भयो साटो बाटोमा हत्या होइन।
मलाई कि अर्को साम्पाङलाई पढाउनु थाल्नु। ओहो, बहुत गम्भीर कुरा आयो। हो,
त्यो हत्या भए पछाडि त्यो प्रहरीको जिम्मा हो, सदनको केही पनि कुरा होइन। 3 महिना 2-3 महिनासम्म त्यहाँको हत्याराको बारेमा कुनै पनि इभेन्ट्सहरू प्रहरीले पत्ता लगाउन सकेन। नसके पछाडि सदनमा सांसदहरूले प्रश्न उठाए, के भने थाहा छ? दिनदहाडै कुनै व्यक्तिको हत्या भएर हत्यारा भाग्दाखेरि राज्यले अहिलेसम्म पनि हत्यारा पत्ता लगाउँदैन छ, लगाउन सक्दैन भने राज्यको संयन्त्र के हेरेर बसिया छ? जवाब चाहियो, प्रधानमन्त्रीबाट जवाब चाहियो भन्नु, गृहमन्त्रीको जवाब चाहियो भने सांसदहरूले सदनमा प्रधानमन्त्रीले आइजिबीलाई बोलाएर अच्युत कृष्ण खरेललाई के भने थाहा छ? सदनमा प्रश्न उठिसक्यो, तपाईँ के हेरेर बस्नु भएको छ? यसको रिजल्ट र यसको एन्सर तुरुन्तै दिनुहोस्। तर अहिलेसम्म त्यो केस सल्ट्या छैन है, भेटिया छैन मान्छे, छैन
छैन, उहाँले जवाब दिए आइजी।
जवाब। तर मैले तपाईँलाई के भने प्रधानमन्त्रीले तत्काल आइजिबीलाई बोलाएर सदनमा प्रश्न उठ्यो, तपाईँ के हेरेर बस्नुभएछ? सम्बन्धित निकायको प्रमुखलाई प्रधानमन्त्रीले अलर्ट गरे। सदनमा उठ्ने प्रश्नको भनेको यति महत्त्व हुन्छ, यो महत्त्व हुन्छ। तपाईँको अस्ति हर्कत साम्पाङले बोले नि, प्रधानमन्त्रीको राजीनामा माग भयो सदनमा भने नि, भोलिपल्टको हेडलाइन्समा आज नेपालको सदनमा सदनका सभासदले प्रधानमन्त्रीको राजीनामा मागे, हेडलाइन बन्नुपर्छ, त्यसको वेट त्यति राखेर बोल्नुपर्छ। प्याच भनिदिने होला, ऊ त्यहाँ माथि घर गए पछाडि प्रहरी दमन मुर्दाबाद, छेउमा पुलिस आउने बित्तिकै नारा लगाएको, गृहमन्त्री राजीनामा दिए, प्रधानमन्त्री राजीनामा दिए, ब्यानर बोकेर जा। यस्ता हरकतलाई के भने तपाईँले?
त्यो भन्दै आएन उनलाई।
त्यसको गरिमा राख्नलाई गरिमा वेटदार शब्दहरूले भरिपूर्ण हुनुपर्छ, नत्र अब अहिले बोल्या सुन्न जब मैले छोडिदिएँ, त्यो अहिले सदना बोल्नुको औचित्य छैन। अहिलेदेखि मैले भनेको छु, यो त्यो तिनवटा कामभन्दा अहिले पनि भएन, परिवर्तन गर भनेको हामीले। त्यहाँ पहिला के हुन्थ्यो भने हाटा गर्ने, हाजिर गर्ने, टाप कस्ने, तलब आइहाल्छ, जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने, त्यो ठाउँ देशको सर्वाधिक बढी झुट बोलिने स्थान संसद भवन। मैले बुझ्या संसद भवन यो
अहिलेको पहिलाको कुरो हो त्यो,
होइन, बुझेकै यही हो, अहिले यिनीहरूले बनाएकै त्यही हो।
अहिले पहिले
यसलाई अहिले र पहिले सदना मान्छे टाउको गर्दाखेरि नपुगे तपाईँलाई थाहा छैन बेला बेला हाटा भने त्यही होइन।
हो,
अनि सदना उठ्या प्रश्नको कुनै महत्त्व राखेका छन्? जिब्रो पड्काउने, भत्ता पड्काउने हो, अनि अर्को गफ दिने, तलब लिने होइन।
त्यसको नेतृत्व हर्क साम्पाङले गरे हो होइन? त्यसको नेतृत्व हर्क
अरू पनि छन्, हरकतलाई मात्रै नभन्नुहोस् न, किनभने पहिलो दिन तपाईँ र म पहिलोचोटि भेट भएको दिन छ नि, पहिलोको दिन हाम्रो सौहार्दपूर्ण वातावरण कुरा हुन्छ, आन्तरिक रूपमा देखिँदैन, त्यस्ता गफ हुँदैनन् नि।
एन्डिङ कस्तो होला सुरुमा?
ओपनिङको दिन भनेको होइन, श्रीगणेश गर्दा दिन के पूर्वाङ्ग भनेको यसमा सबै कुराहरू छुट्ने कुराहरू होइनन् के, यसमा सबै एक हुने दिन हो। कम्तीमा सदन कि राष्ट्रिय समस्यामा 275 का 275 हुन्छ, कि नयाँ सदन सुरु भएका दिन 275मा 275 हुन्छ। हाम्रो त उम्रदै तीन पात,
को बालेन?
एमाले र हर्कत काङ्ग्रेस, यो के रासोपा, उम्रिँदै तीन पात होइन।
होइन, हर्क साम्पाङ पनि एमालेकै बाटोमा ओलीकै बाटोमा लाए पाटोमा भन्छन्
होइन, त्यो त ओली मन नपर्नेले ओलीको ग्याङमा हाल्ने हुन्। मलाई पनि अब यहाँ अहिले हर्कतलाई गाली गरी माटैमा भोट हाल्ने मान्छेले चाहिँ यो ओलीको झोले भन्छ होइन, रासोपाले उसलाई हर्कतलाई ओली भन्छन्।
है, ओलीकै बालेन।
त्यो भन्नेलाई भन्न दिनुहोस् न, त्यो कुरो रहेन।
हजुर, अब तपाईँको गणतन्त्र दिवसमा पनि बालेन शाहले मुख नखोल्ने भन्ने कुरा आयो,
नखोले गर्ने के त अब
राष्ट्रपतिलाई पत्र लेखेर भन्ने कुरा आयो।
छ
के छ रहस्य भन्नु त? प्रधानमन्त्री किन चुप लागेर बसे?
रहस्य। अब मलाई 15 गते भाषण गर्ने, 16 गते राजीनामा दिने राष्ट्रपतिले, अनि काङ्ग्रेसबाट एमालेबाट कसले मिलाएर हुन्छ उनीहरूले लिएर आएर अर्को राष्ट्रपति राख।
हो होइन, राष्ट्रपति सङ्कटमा हो
गयो हुन्छ चिन्तामणि गाना गएर बस्यो हुन्छ राष्ट्रपतिले।
होइन? तपाईँले नसोचै कुरा खोल्नुभयो फेरि।
अब क्या हो यो
अब के हो? मजाले
अस्वीकार हो। जस्तो हो गणतन्त्र दिवसको कार्यक्रम।
साउन्ड ठिक छ, चेक गर्नु पर्दैन नि? ल ल जाउँ जाउँ है। ल, हामीसँग कुराकानी गर्नको लागि चर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
देशमा राजनीतिक तरङ्ग छ अहिले, दुई तिहाईको सरकार बन्न नपाउँदै राजीनामा मागेका छन्, कोही उफ्रिएका छन्, कोही बोलेन भनिएका छन्, ढुङ्गा बोल्ला देउता के अरे बालेन बोलेन भनिएका छन्। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो मजा, बडा मजाले राम्रो छ होइन। म गफ गर्ने मान्छे हो, गफ गर्ने मान्छेलाई मेटेरियल्स दिएको छ। धन्न मेरो मुख अलिअलि चलिराखेको छ, यही पनि बन्द गर्दैलान् कि भन्ने पिर थियो, मलाई त राम्रै भएको छ नि।
होइन, माटो बोल्छ भन्दै हर्क साम्पाङ हिँडेका छन्, संसदमा हङ्गामा गरेका छन्, माइती घर बनायो भने
माटो बोल्छ
कुन मानेमा कसरी बोल्छ माटो?
बोल्छ, इँटा पारेर पोल्नुपर्छ, दुइटा ठोक्नुपर्छ, ट्याङ ट्याङ गरेर बोल्छ,
संसदलाई चाहिँ नै माइती घर बनायो भन्ने कुरो छ नि त।
नत्र अब माटो भने बुक्क बुक्क गर्छ, त्यति मात्रै हो होइन। माटोले कहिले पनि बोल्दैन अरू, माटोमा फल्छ।
अनि तपाईँ खोइरो खनेर हर्क साम्पाङ पछि दौड्नु भएको छ अरे भन्ने कुरो छ बजारमा।
सुध्रिनु पऱ्यो भने हो मैले, अरू के पनि भने होइन। मैले एउटा अब आम जनताले तलाउनु पर्ने भयो, त्यसकारण अब उनी हर्क साम्पाङ रहेनन्, हरकत साम्पाङ
त्यहाँ बिग्रिरहेको छैन हर्क साम्पाङ? रहेनन् हरकत साम्पाङ होइन त।
त थपे एउटा तलाउनु पर्ने भयो, त्यसकारण त
कसरी के मानेमा हरकत तपाईँले त्यो नै फेरि
हरकत देखिहाल्नुहुन्छ नि, हरकतै हरकत मात्रै छ त के छ त?
मान्यज्यूको अपमान गर्ने तपाईँले?
को मान्ने? खेतालो धराने खेतालो होइन,
खेतालो माननीय हर्क साम्पाङज्यू हो
कसको कसले भने माननीय भने नि फेरि
के हो नि त त्यसो भने?
खेतालो भने जनताको खेतालो
होइन, म त माननीय
मान्ने हुँदैन त्यसो कहाँ हुन्छ मान्ने?
मान्य नभएर हान्ने हुन्छ नि त त्यसो भने।
कसले भन्यो नि तपाईँलाई मान्ने? नाम चाहिँ कसले दियो भने नि त्यो मान्ने भन्न चाहिँ कसले सिकायो तपाईँलाई? उनीहरूलाई
सांसदहरूको अगाडि माननीय भनेर चाहिँ सम्माननीय
ह्याट आफै लेखेका हुन् तिनीहरूले। माको अर्थ अर्को पनि लाग्छ, लाग्दैन?
अर्को पनि लाग्छ, के लाग्छ मागो अर्को?
लाग्छ। त्यो नसोध्नुहोस् तपाईँले, दिल्लीरामलाई सोध्नुहोस्
अनि चाहिँ अर्को लाग्छ भने तपाईँले भन्नै नहुने कुरा किन यहाँ अर्थ्याउनु भयो?
कुन लाग्छ त बुझ्छ त बुझिनले, मलाई किन चाहियो अरू? मान्ने होइन नि क्या ती?
के चाहिँ हुन्छ?
त्यस्तो अर्थ माको अर्थ अर्को लाग्छ कसलाई थाहा छ? जो यो पद बोकेर गएर त्यसले के गर्छ, जनताको प्रतिनिधिको रूपमा गएर बदमासी गरेर होइन, उसले नामको अगाडि शरणार्थी राणा भुटानी खाँड जस्ता शब्दहरू होइन होइन त्यो राख्दै लिएर गयो भने ओम्नी होइन त्यो यति ओम्नी गिरिबन्धु यस्ता यस्ता शब्द, स्काउट जस्ता शब्द राख्यो भने ती मान्ने हुन्छन्? कसले सिकायो तपाईँले त्यसलाई मान्ने भन्न? जसले जनताको पैसा लुटेर खान्छ त्यसलाई मान्ने भनेर बस्नुहुन्छ तपाईँ?
होइन, तपाईँ चाहिँ न्वारान गरिदिनु भएको थियो कि अब सबैको नाम राख्नलाई?
हुँदैन। हो, मैले गरेँ होइन, उनीहरूले कमाएको, कमाए पछाडि तिनीहरूको कमाएको तोचिराख्नुपर्छ नाम।
उनले कमाएको त श्रम पिता हो, मै मान्छे
उनीहरूले कस्तो कुरा गर्छ काम छन्। यहाँ सुन्नुहोस्, लक्ष्मीप्रसाद देवकोटालाई के भन्छन्?
महाकवि।
हो, कविता लेखाएको थियो भने होइन, उनको नाम नरन गर्दाखेरि माबाट उठ्या हो र महाकवि लेख्नलाई होइन नि। कविता लेखे पछाडि कर्मका कारणले गर्दाखेरि हामीले भीषण स्तम्भ भन्छौँ त्यो अहिले भत्केर राखेलाई
अनि उनले त श्रम गरेका छन्, आज चाहिँ महाकालीमा गएर दार्चुलामा पुल बनाएका छन्, अनि उनलाई माननीय भनेर खोइ तपाईँले कहाँ गर्नुभएको छ त?
कसले चाहिँ गरेका छैन हो श्रम। अहिले उहाँ दार्चुलामा छ नि, त्यो बाजुरातिर छ नि, बाजुरातिर ऊ माथि लेकतिर भुइँसी पाल्ने ठाउँमा त्यहाँ पनि श्रम गरिरहेका छन् मान्छेले, दुःख गरिरहेछन्, सबैले गर्छन् श्रम।
तपाईँ चाहिँ चिटिक्क होइन? अनि श्रमपिता होइन हर्क साम्पाङ?
को होला नि श्रमको होइन, छोरा नाम श्रम राखेको छ भने होला होइन, भ्रमपिता हो।
हर्क साम्पाङ होइन, तपाईँले त भ्रमपिता भन्न लाग्नुभयो जस्तो छ। भ्रमपिता हो?
मलाई उसको श्रमवाद मन पर्दैन, यति हो,
श्रमवाद किन मन पर्दैन तपाईँको?
मन पर्दैन। किन मलाई मन पर्दैन? किनको कुरो हो?
तपाईँलाई मन नपरेर भयो आज 3 करोड नेपाली जनताले स्याबास भनिरहेछ नि त।
आबा 3 करोड चाहिँ कहाँबाट आयो भने नि, अस्ति त्यही हर्कत साम्पाङले भन्दै थियो 3 करोड नेपालीले एसएमएस गर्छन्, दिनमा 1500वटा फोन आउँछ अरे, दिनभरिमा कति मिनट हुन्छ अरे थाहा चाहिँ छैन अरे। फेरि फोन आउँदाखेरि समस्या जम्मै बतायो अरे, समस्या बताउने गरी फोन आउँदाखेरि 1 मिनट त लाग्ला टाइम, कति हुन्छ 24 घन्टा कति हुन्छ? 6 दुना 1200 13 1400 मिनट हुन्छ। अनि 1500वटा कल चाहिँ मिनटै पछि राति सुत्दैन रे, 117वटा त स्ट्याटस हाल्न भ्याएको छ, फेरि लेख्नु परेन, फोन उठाएको भएदेखि त्यो लेख्न भ्याइन्छ रे। साइने कुरो गर्नुपर्छ, जे भने नि पत्याउने भने तपाईँले हो, यस्तो हरकत गर्नु भएन भने यस्ता।
होइन, तपाईँले किन यति धेरै रिस, किन यति धेरै रिस हर्क साम्पाङबाट? के हरकत गरे उनले?
अब दिनभरि 1500 जनाको फोन आयो भन्ने, अनि 170वटा स्ट्याटस लेखेर बस्ने मान्छेलाई 1500वटा फोन आएको भएदेखि 170वटा स्ट्याटस बन्छ। हामीले चाहिँ मोबाइल नचलाएको, हामीले चाहिँ मोबाइल नचलाएको कि फोन आउनु भएन
घरिघरि थर्काउनुहुन्छ तपाईँ उहाँलाई।
यस्ता कुराहरू त्यस्तो त्यस्तो त्यो नगरौँ होइन, कुरा नगरौँ होइन। त्यो मान्छेको अब त्यस्तो मान्छेहरू त्यो
होइन, कुरा गर्नै लायक छैन नि अब, छैन।
अब बरु मलाई ठुलो गुण लाउँथे तिनले। यहाँ आएर बोल्या कुरो केही नबिग्ने ठाउँ होइन, यहाँ आएर बोल्या केही नबिग्ने ठाउँ काठमाडौँ दिनौँ टेन्सन भयो। अब चाँडै निकट भविष्यमा स्थानीय निकायको निर्वाचन हुँदैछ, फर्केर जाऊ, सक्छौ भने सरकारले एउटा व्यवस्था गरिदेऊ। मेयरको भन्दा बढी भोट लिएर आएको छ अहिले, त्यो मेयरमा फेरि दोस्रो कार्यकाललाई निर्वाचन नगरिकन त्यहीँ हालिदेऊ। तर धरानका जनताले कुट्ने हुने कि मलाई त्यसो भन्दा मेयरमै पठाइदिने।
के मेयरमै फर्काइदिने? मेयरमै फर्काइदिने हर्क साम्पाङलाई?
अब प्रधानमन्त्री भइहाल्यो नि त त्यहाँ भए पछाडि त। यहाँ पो ल यहाँ बालेनले राजीनामा दिनु पऱ्यो, मलाई प्रधानमन्त्री चाहियो भन्ने होइन।
कसरी
अब त्यहाँको त प्रधानमन्त्री आफै ठाडै भइएन त, अनि स्थानीय सरकार प्रमुख भएन हो, त्यो प्रमुख बनाएर त्यहाँ पठाइदिउँ।
ए भनेपछि
मान्छन् भने धरानका जनताले है फेरि मान्यो बल्ल हेडा उम्किन्छ फेरि हामी केही फर्काइदिनु लाग्यो भनेर होइन, बेचिसकेका माल फिर्ता हुने छैन भनेर लेखाएर छ भने त बर्बाद हुन्छ फेरि।
धरान के अरे हर्क धरान फर्क हो तपाईँको भने?
फर्किने केही फरक पर्दैन, अरू त छन् बसेर खाउनु गफ गरौँ त किन मतलब भएन।
किन हात धोएर पछि लाग्नु भन्नुभएको छ तपाईँ?
त्यो औचित्य छैन उनको बारेमा गफ। म हात मलाई तपाईँहरूले प्रश्न नसोध्ने भने उसको बारेमा म सम्झना पनि राख्दिनँ
होइन, मुखै कुल्ला गर्नुपर्ने हो उनको नाम लिँदा। अब त्यो अवस्था आएको हो।
होइन। अब ऊ मान्छेबाट मेरो आश सकियो क्या, सकियो।
आज सक्यो, कसम सक्यो।
कसम ससम किन खानुपर्छ मैले?
अनि तपाईँ हावा चल्न भन्ने त छातीमा आधार भन्नुहोस् न त, आज सक्यो हो उहाँबाट।
मलाई आश छैन, मलाई आश छैन भने किन मैले छातीमा हात राख्ने? किनभने तपाईँले के सोधे भने हर्क साम्पाङ भोलि बिहान मऱ्यो, मैले सती जानुपर्छ? वाहियात कुरा नगर्नुहोस् क्या त्यस्ता।
ए फेरि तपाईँ चाहिँ प्रश्न गर्नुहोस् न, यस्तो अशुभ कुरो नभन्नुहोस् न।
मऱ्यो भोलि बिहान, यहाँ सुन्नुहोस् म तपाईँलाई शब्द हुन्छ, छातीमा किन छातीमा हात राख्न लागेको तपाईँले?
होइन, आश छैन भन्नुभयो नि त तपाईँले,
चाहेको कुरा गर्नुहुन्छ। म आश गर्दिनँ उसले यो देश बनाउँछ भन्ने आश गर्दिनँ, मलाई आश छैन, उसले बनाए नि चाहिँदैन मलाई, भएन।
हो? चाहिएन?
मेरो विचार हो नि यो त, म पाएन।
त्यो बोल्न पायो तपाईँले, आफ्नो विचार राख्नु पायो।
बालेनले यो देश बनाउँदैनन् खाइदिन्छु भने देश भाँडमा लान्छन् भने पो म लड्न जान्छु त।
अर्को कार्ड ल्याउनु। अनि क्युआर ग्याङ भनेर आरोप लाग्यो नि त तपाईँहरूले, जुन यो किन भ्रम सर्नुभयो, कसरी, किन क्युआर ग्याङ भन्नुभयो तपाईँले?
हो त, हो। अब ऊ होइन भनेर प्रमाणित उसले गर्ने हो, मैले गर्ने होइन।
कोही खरानी ग्याङ, कोही क्युआर ग्याङ, कोही
मैले चाहिँ हरकत भनेको छु, त्यति हो।
तपाईँले नाम राखिदिनु भएको हर्कत, हर्कत साम्पाङ
हरकत त लाउनु पर्ने मान्छे भएको हुनाले त थप्दिया, हर्कमा त थपे।
त लाउनु पर्ने भयो अब हर्क साम्पाङलाई।
यो औचित्यहीन कुरा हो क्या। किन के मानेमा भने सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई प्रश्न भनिदिन्छु, त्यो सुन्नु न, चाहिँदैन अपमान त मलाई त सबैभन्दा बढी प्रधानमन्त्रीलाई शेरचन्द ओलीलाई अपमान गर्दा गर्दै बल्ल उनीहरूले चुनाव जित्या, मुख छाड्ने म, भोट ल्याउने तिनीहरू, मलाई किन ठुलो कुरो गर्नु पर्यो उनीहरूले?
होइन, अलिक माननीयज्यूलाई अलिक सम्मान चाहियो, अपमान गर्नु भएन। हो,
शेरचन्द ओली खराब हुनु भनेर प्रमाणित गर्नलाई धेरै ठुलो योगदान पुऱ्याएपछि म चुनाव नलड्या हुनाले भोट ल्याएकै उनीहरूले हो। उनीहरूले अरूलाई हामीले जनताले लिएर आएको जित्या भन्लान्, हामीले मिलाइदिया मान्छे हो कि हामी भोट रासोपालाई नि मिलाइदिया हो, हर्क साम्पाङलाई नि मिलाइदिया हो, हर्कत साम्पाङलाई
आफैले भोट आफैले नल्याएर उनीहरूलाई भोट मिलाइदिनु भयो, जिताएर ल्याउनु भयो
मिलाइदिया हो हामीले। हो। अब सुन्नुहोस् के हुन्छ भने तपाईँको कुरो नयाँ बनेर आइसके, उसले उठाएको कुरो गलत होइन। संसदमा विपक्षले सरकार पक्षका कमी कमजोरीहरू र खबरदारी गर्ने हो। सरकारले लिएर आएकै जुनसुकै देश र जनतालाई हितकारी कार्यक्रम बोकेर मात्रै सरकारले ल्याउँछ भन्ने मान्यता छ। सरकारले लिएर आएका हितकारी कार्यक्रमले साइडमा इफेक्ट पर्छ भने त्यो साइड इफेक्टको निम्ति विपक्षले प्रश्न उठाउने, अनि जहिले पनि शङ्काको सुविधाले लिएर सोझो समर्थन होइन, शङ्काको सुविधा लिएर त्यसको आलोचनात्मक समर्थन भनिन्छ क्या। त्यसरी आलोचनाको जिम्मेवारी विपक्षलाई हुन्छ। Is democracy. हेर्नुहोस् है, ठाडै अर्काले गरे भने पछाडि भएन, त्यो हुँदैन। आलोचना कस्तो हुन्छ भने जस्तो प्रधानमन्त्रीले बोलेको छैन नि, यो सन्नाटा बस्न पाइँदैन, जवाबदेहिता नभइकन पदभार हुँदैन।
यहाँ। हो,
बहुदलीय व्यवस्थामा जनताबाट उठेका प्रश्नको जवाफ दिनुपर्छ। जवाफदेहिता भन्ने शब्द नराखे पछाडि हामीले अरू केही गर्नु पर्दैन। बालेनको इज्जत अहिले हर्कलाई हर्कत भने जस्तो बालेनलाई मजाले गाली गर्न पाइन्थ्यो। कतिखेर भने बालेनले हर्कले लगायतका विपक्षीहरूले प्रश्न उठाएर जवाफ दिन नआए पछाडि कस्तो है प्रधानमन्त्री, एउटा एकचोटि आएर जवाफ दिनु पर्दैन रे। यो नि व्यवस्था हुन्छ, व्यवस्थालाई माने, संसदले जसले प्रधानमन्त्री बनायो त्यो प्रति वफादार हुनु पर्दैन। यस्ता शब्द छन् त हामीले प्रधानमन्त्रीलाई भन्न। अनि हर्क साम्पाङले हरेक दिन विभिन्न विषयमा छलफल भएको छ नि त। छिरेकै दिनदेखि म विपक्षमा परेँ अनि त्यसकारण मैले विरोधै मात्रै गर्नुपर्छ भने चाहिँ प्रधानमन्त्रीले जवाफ कहिले दिने सभामुख महोदय? म आजको विषयमा अब प्रस्तुत के प्रवेश गर्छु। 1 मिनट बोल्न पाइन्छ भने त्यति भन्ने, 3 मिनट बोल्न पाइयो भने 1 मिनटसम्म संसदमा आएर जवाफ नदिएको, सभामुख स्वयंले रुलिङ गर्दाखेरि पनि जवाफ आउँदैन। होइन कतिन्जेलसम्ममा प्रधानमन्त्रीले जवाफ दिने हो। प्रधानमन्त्रीले जवाफ नदिकन सदन यसरी अगाडि बढेर जिम्मेवारी लिनुपर्छ पर्दैन। पहिला ब्याकग्राउन्डमा यही शब्द बोलेर अनि त्यस पछाडि गएर नीति तथा कार्यक्रममा बोलिने हुन्छ।
होइन, पढाइदिनु भयो त तपाईँले मानन्ज्यूलाई।
होइन, त्यो पढ्नु पर्यो। अनि त्यसपछि के हुन्छ, हरेक दिनको त्यो प्रश्न उठे पछाडि जवाफ दिएन भने नि त्यो प्रधानमन्त्री ऊ खराब भन्न पाउँछौँ हामीले, किनभने सदनमा उठेका प्रश्नहरू राखिएन। यतिसम्म हुनुपर्छ कि तपाईँको संसदको गरिमा रहनका लागि म तपाईँहरू अलिक थाहा छैन होला तपाईँहरूलाई,
हो,
2050-51 सालतिर होला, सुन्नुहोस् 51 सालतिर होला, थाहा रहन्छ होइन, म तपाईँलाई पढाउँदैछु।
तपाईँलाई पनि थाहा रहेनछ त।
51 सालतिर सुन्नुहोस् है, 51 सालमा के भयो भने नि विनोद चौधरीको क्यासियरको श्रीमतीको हत्या भयो साटो बाटोमा हत्या होइन।
मलाई कि अर्को साम्पाङलाई पढाउनु थाल्नु ओहो, बहुत गम्भीर कुरा आयो। हो,
त्यो हत्या भए पछाडि त्यो प्रहरीको जिम्मा हो, सदनको केही पनि कुरा होइन। 3 महिना 2-3 महिनासम्म त्यहाँको हत्याराको बारेमा कुनै पनि इभेन्ट्सहरू प्रहरीले पत्ता लगाउन सकेन। नसके पछाडि सदनमा सांसदहरूले प्रश्न उठाए, के भने थाहा छ? दिनदहाडै कुनै व्यक्तिको हत्या भएर हत्यारा भाग्दाखेरि राज्यले अहिलेसम्म पनि हत्यारा पत्ता लगाउन सक्दैन भने राज्यको संयन्त्र के हेरेर बसिया छ? जवाब चाहियो, प्रधानमन्त्रीबाट जवाब चाहियो भन्नु, गृहमन्त्रीको जवाब चाहियो भने सांसदहरूले सदनमा प्रधानमन्त्रीले आइजिबीलाई बोलाएर अच्युत कृष्ण खरेललाई के भने थाहा छ? सदनमा प्रश्न उठिसक्यो, तपाईँ के हेरेर बस्नु भएको छ? यसको रिजल्ट र यसको एन्सर तुरुन्तै दिनुहोस्। तर अहिलेसम्म त्यो केस सल्ट्या छैन है, भेटिया छैन मान्छे, छैन
छैन, उहाँले जवाब दिए आइजी।
जवाब। तर मैले तपाईँलाई के भने प्रधानमन्त्रीले तत्काल आइजिबीलाई बोलाएर सदनमा प्रश्न उठ्यो, तपाईँ के हेरेर बस्नुभएछ? सम्बन्धित निकायको प्रमुखलाई प्रधानमन्त्रीले अलर्ट गरे। सदनमा उठ्ने प्रश्नको भनेको यति महत्त्व हुन्छ, यो महत्त्व हुन्छ। तपाईँको अस्ति हर्क साम्पाङले बोले नि, प्रधानमन्त्रीको राजीनामा माग भयो सदनमा भने नि, भोलिपल्टको हेडलाइन्समा आज नेपालको सदनमा सदनका सभासदले प्रधानमन्त्रीको राजीनामा मागे, हेडलाइन बन्नुपर्छ, त्यसको वेट त्यति राखेर बोल्नुपर्छ। प्याच भनिदिने होला, ऊ त्यहाँ माथि घर गए पछाडि प्रहरी दमन मुर्दाबाद, छेउमा पुलिस आउने बित्तिकै नारा लगाएको, गृहमन्त्री राजीनामा दिए, प्रधानमन्त्री राजीनामा दिए, ब्यानर बोकेर जा। यस्ता हरकतलाई के भने तपाईँले?
त्यो भन्दै आएन उनलाई।
त्यसको गरिमा राख्नलाई गरिमा वेटदार शब्दहरूले भरिपूर्ण हुनुपर्छ, नत्र अब अहिले बोल्या सुन्न जब मैले छोडिदिएँ, त्यो अहिले सदना बोल्नुको औचित्य छैन। अहिलेदेखि मैले भनेको छु, यो त्यो तिनवटा कामभन्दा अहिले पनि भएन, परिवर्तन गर भनेको हामीले। त्यहाँ पहिला के हुन्थ्यो भने हाटा गर्ने, हाजिर गर्ने, टाप कस्ने, तलब आइहाल्छ, जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने, त्यो ठाउँ देशको सर्वाधिक बढी झुट बोलिने स्थान संसद भवन। मैले बुझ्या संसद भवन यो
अहिलेको पहिलाको कुरो हो त्यो,
होइन, बुझेकै यही हो, अहिले यिनीहरूले बनाएकै त्यही हो।
अहिले पहिले
यसलाई अहिले र पहिले सदना मान्छे टाउको गर्दाखेरि नपुगे तपाईँलाई थाहा छैन बेला बेला हाटा भने त्यही होइन।
हो,
अनि सदना उठ्या प्रश्नको कुनै महत्त्व राखेका छन्? जिब्रो पड्काउने, भत्ता पड्काउने हो, अनि अर्को गफ दिने, तलब लिने होइन।
त्यसको नेतृत्व हर्क साम्पाङले गरे हुन् होइन? त्यसको नेतृत्व हर्क
अरू पनि छन्, हरकतलाई मात्रै नभन्नुहोस् न, हरकत अहिले अगाडि उम्री बसिया छ त्यो हो। मैले भन्न खोजेको यो गलत होइन।
होइन, यिनी त्यसो भने सकिने बाटोमा हुन् हर्क साम्पाङ?
उसले उठाएका लेखेर लिएर गएको कति राम्रो भन्छ भन्छन् भनेको छ नि, लेखेर पढ्या अति राम्रो पढ्ने, लेखेर पढ्ने मान्छे। अनि भुनमुनिया किन यो संसदमा प्रधानमन्त्रीले बोलेन भनेर खटपट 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 हुने किन? म तपाईँलाई भनौँ,
होइन, नबोलेकै हो प्रधानमन्त्रीले,
कस्तो हरकतलाई परेको समस्या के भने नि, ऊ पनि मेयर आफू पनि मेयर हो, ऊ प्रधानमन्त्री भइदियो आफ्नो 4 सिट, नत्र यो बेला अब तराईवादी दलहरू पुराना कति मिटियामेट भएका बेलामा राष्ट्रिय पार्टी भएर आएको दल अस्ति खोलेर होइन, ऊ त धेरै मेयर मात्रै जित्या होइन नि त, एक्लो हिँड्या मान्छे अस्ति 3 वर्ष अगाडिसम्म त एउटा टेम्पोमा एक्लो मान्छे माइकमा गफ सुनिदिने मान्छे थिएन नि त। यत्रो उपलब्धि हुँदाखेरि पनि उसलाई भयो के भने बालेन प्रधानमन्त्री नभएको थियो र यति सिट आएको थियो भने नि हर्कको भुइँमा खुट्टो हुँदैन थियो। अहिले भइदियो के भने बालेन प्रधानमन्त्री भइदियो, त्यही लौरो त्यही मेयर, आफ्नो पार्टी 3 सिट, उसलाई प्रधानमन्त्री। खपिसक्नु भएन, खपिसक्नु भएन, डाहा मात्र डाहा मात्र डाहा मात्र, रातभरि निद्रा लाग्दैन।
डाहा गरे हुन्।
मैले त्यत्रो ढुङ्गा बोक्या, उसले बजेटको पैसा मात्रै गरे, कालो कार चढेर ऊ हिँड्या, मैले मोटरसाइकलमा गरेँ, जनताले म माथि गरे अन्याय कस्तो भनेर जनतामाथि रिसाएर भुनमुनिएर अनि त्यहाँ गएर देख्नुभयो नि टोपी फुकाल्ने कहिले पसिना आउला जस्तो चिटचिट सदना, त्यस्तो हुन्छ सदना बस्ने मान्छेलाई? राज्यका जनताको कुरा राखिदिने हो छोड्दै हिँड्ने हो त? घरैमा अप्ठ्यारो पर्ने भयो, फटफट हुने भयो भने जस्तो।
भनेपछि एक्लै बकबकाउन थाले नि।
बकबकाएको होइन। एक्सिडेन्ट परे मान्छे बोकेर लिएर जाँदाखेरि हस्पिटल लिएर जाने बेला होइन, एम्बुलेन्समा बस्दाखेरि जाममा पर्छ नि एम्बुलेन्स, त्यो बेला बिरामीको मान्छेलाई कम खटपट हुन्छ, त्योभन्दा बढ्ता हरकत देख्नुभयो नि तपाईँले टोपी फुकाल्दै गर्दाखेरि। अनि जसले पहिलो दिनको बैठकमै विपक्ष जस्तै भएर विरोध गर्छ नि, त्यो मान्छेको सुरु मिति नै इन्ट्री नै खराब छ, खराब हो त्यो।
खराब छ।
किनभने पहिलो दिन तपाईँ र म पहिलोचोटि भेट भएको दिन छ नि, पहिलोको दिन हाम्रो सौहार्दपूर्ण वातावरण कुरा हुन्छ, आन्तरिक रूपमा देखिँदैन, त्यस्ता गफ हुँदैनन् नि।
एन्डिङ कस्तो होला सुरुमा?
ओपनिङको दिन भनेको होइन, श्रीगणेश गर्दा दिन के पूर्वाङ्ग भनेको यसमा सबै कुराहरू छुट्ने कुराहरू होइनन् के, यसमा सबै एक हुने दिन हो। कम्तीमा सदन कि राष्ट्रिय समस्यामा 275 का 275 हुन्छ कि नयाँ सदन सुरु भएका दिन 275मा 275 हुन्छ। हाम्रो त उम्रदै 3 पात,
को बालेन?
एमाले र हरकत काङ्ग्रेस यो के रासोपा उम्रिँदै 3 पात होइन।
होइन, हर्क साम्पाङ पनि एमालेकै बाटोमा ओलीकै बाटोमा लाए पाटोमा भन्छन्।
होइन, त्यो त ओली मन नपर्नेले ओलीको ग्याङमा हाल्ने हुन्। मलाई पनि अब यहाँ अहिले हरकतलाई गाली गरी माटैमा भोट हाल्ने मान्छेले चाहिँ यो ओलीको झोले भन्छ होइन, रासोपाले उसलाई हरकतलाई ओली भन्छन्, त्यो भन्नेलाई भन्न दिनुहोस् न, त्यो कुरो रहेन।
है, ओली कि बालेन? हजुर, अब तपाईँको गणतन्त्र दिवसमा पनि बालेन शाहले मुख नखोल्ने भन्ने कुरा आयो,
नखोले गर्ने के त अब
राष्ट्रपतिलाई पत्र लेखेर भन्ने कुरा आयो।
छ।
के छ रहस्य भन्नु त? प्रधानमन्त्री किन चुप लागेर बसेको?
रहस्य अब मलाई 15 गते भाषण गर्ने, 16 गते राजीनामा दिने राष्ट्रपतिले, अनि काङ्ग्रेसबाट एमालेबाट कसले मिलाएर हुन्छ उनीहरूले लिएर आएर अर्को राष्ट्रपति राख।
हो होइन, राष्ट्रपति सङ्कटमा हो अब।
अब गयो हुन्छ चिन्तामणि गाना गएर बस्यो हुन्छ राष्ट्रपतिले।
होइन, तपाईँले नसोचै कुरा खोल्नुभयो फेरि।
अब क्या हो यो
अब के हो? मजाले
अस्वीकार हो। जस्तो हो गणतन्त्र दिवसको कार्यक्रम खुला मञ्चमा गर्दा दिन महानगरका मेयरले आउने चलन थियो, ओलीले काम गर्न नदिएर अब त्यो न्यु रोड काण्ड हटे पछाडि बालेनले गणतन्त्र आउनुभन्दा अगाडि हिन्दुस्तान गएर पहिला गणतन्त्र आएको देशमा गइदिए अभ्यास गर्न गएको होइन, छोडिदिए होइन।
हो
त्यो गणतन्त्रको कार्यक्रम टुँडीखेला भएको कार्यक्रम छोड्या होइन नि बालेनले, त्यो दिन छोड्या ओलीको कार्यक्रम छोड्या हो होइन। पोर्टफोलियो अन्तर्गत त बस्नु पऱ्यो, त्यसकारण बिरामी भइदिए पछाडि त सन्चो नभए पछाडि त भइहाल्यो नि।
हो। अब के हुँदैछ?
अहिले पनि त्यही भएको। तपाईँलाई एउटा टिकटक सुनेको छ होला नि, तपाईँले भेट्या होला नि सानो बच्चाको,
के छ भन्नुहोस् त टिकटकमा?
ए बाबु पढ भने पछाडि होइन 1देखि 100सम्म पढ भने 1देखि 100 पढ्दाखेरि भोलि बिहान हुँदैन भन्थ्यो नि बच्चाले।
अनि भोलि स्कुल जानु चाहिँ जाँदैन भने पछाडि के भन्थ्यो थाहा छ? मलाई भोलि ज्वरो आउँछ भने, भोलि मलाई पेट दुख्छ भन्थ्यो नि। बालेनलाई पेट दुख्यो, सक्यो।
सक्यो कुरा होइन। यसको
बालेनलाई पेट दुख्यो, अब आजैबाट उनले राष्ट्रपति जाउने भने पछाडि त्यो कार्यक्रममा म सम्बोधन गर्दिनँ भने हो नि त, म सम्बोधन गर्दिनँ आज।
किन यसको पछाडि के छ रहस्य भनौँ न? यिनी चाहिँ मुखमा ताला हालेर बस्नुको अर्थ अब के हो?
रहस्य भनेको अवज्ञा हो राष्ट्रपतिको, होइन, राष्ट्रपतिको अवज्ञा हो यो।
अब के संसदमा चाहिँ आएर बोल्छ नि त यिनी, सायद हेर्नुपर्ने हो।
हामीले यसरी बुझ्ने हो।
तपाईँ त अब चाहिँ नि ठ्याक्क चाहिँ नि न्वारान गरिदिनुहुन्छ उहाँहरूको
त्यो यही गर्छन् भने नबोली बसे पछाडि चाहिँ हामीले निश्चित समयसम्म स्पष्टीकरणसहित बोल्नुपर्ने ठाउँ हुन्छ।
हो।
सधैँ आएर बोल्नुपर्छ भन्ने छैन, बोल्नै पर्छ भन्ने छैन, होइन। अनि तर बोल्दै बोल्दिनँ भन्नु पनि मिल्दैन।
होइन, रवि लामिछानेले भने उचित समय आएपछि बोल्छन् भनेर भन्नुभएको छ।
त्यो त त्यसो भने पछाडि त बोल्छन्, मिलाएर बोल्छन्, त्यो भने जस्तो उचित समय आए पछाडि बोलाउँला भने पछाडि होइन, त्यो गिरिजा प्रसादले पनि भनेको थियो होइन, यो ग्रान्ड डिजाइन हो तर नबोल्देपछि के लाग्छ भन्नेकै हो नि होइन।
गडगडाएर धम धडक गरेर बोल्छन् भने त
त्यो उचित समय आए पछाडि समय नै आउँदैन उचित भने।
आउँदैन।
उही कस्तो समयमा आउने भन्ने नि, यो देशमा बिरामी नभएका दिन, सुत्केरी आइमै नभएका दिन, गर्भवती नभएका बेला र जाडो चिसो नपरेका बेला, त्यही बेला चाहिँ बडा धमाकादारसँग भने जम्मै हाँस्छन्, त्यही बेला बोल्ने भन्ने पुगेन नि। अनि कहिले बोल्ने तपाईँले? बुढाबुढी कहिले निस्रिन्छन्? बुढाबुढी कहिले बडो खाली हुन्छ? त्यस्तै हो यो शब्द त्यो हुँदैन। हेर्नुहोस्, एउटा निश्चित समय हुन्छ, एकै दिन गर्नुपर्छ भन्ने छैन। जस्तो एउटा कुरो के गरिन्छ भने 2 महिनाभित्र मैले 40-42वटा जिम्मेवारी लिएको हुनाले त्यसको प्रत्यक्ष रूपमा म आफै संलग्न भएर निरीक्षण गर्ने भएको हुनाले म देश विदेश घुम्न पनि जान भ्याउँदिनँ अहिले। म अहिले भएका राज्यका संयन्त्रहरूबाट सबै जानुपर्ने हुन्छ। त्यो भएको हुनाले सरकार प्रतिनिधि सभाबाट बाहिर छैन, त्यसकारण प्रतिनिधि सभाबाटै प्रतिनिधिको रूपमा लिएर गएका सरकारमा रहेका प्रतिनिधिहरूबाट सरकारको र सदनको समन्वयकारी कार्यक्रम गर्नलाई मैले मेरो तर्फबाट व्यक्तित्व क्या छु पाइन्छ, नियम 38
पाइन्छ मजाले,
पाइयो। तर प्रश्न पटक पटक संसदमा उठिसकेपछि होइन, दिन तोकिदिने, त्यो दिन के के सोध्ने हो लेखेर ल्यायो भन्ने होइन, अनि जान्नेलाई एन्सर सोध्ने, नभए आफैले दिने, जान्नेलाई सोध्ने, जान्ने भेरै त्यतिकै जान्ने पाइँदैन नि, फेरि पढे लेखे मास्टर डिग्री गरेर जान्ने होइन नि। प्रहरी सम्बन्धीको प्रश्न उठ्या छ भने प्रहरीको आइजीलाई सोधेर भन्ने, शिक्षा सम्बन्धीको पैसा कुरो उठ्या छ भने सानटिमीसँग रिजल्ट सम्बन्धीको कुरा भए सानटिमी सोध्ने, त्रिभुवन विश्वविद्यालयको प्रश्न छ भने त्रिभुवन विश्वविद्यालय त्यहाँका भिसीलाई सोध्ने। हेर्नुहोस्, ऊ त्यो काठमाडौँ विश्वविद्यालयको पऱ्यो भने काठमाडौँका भिसीलाई सोध्ने, ताप्लेजुङको घटना भयो भने त्यहाँको सिडिओलाई बोलाएर सोध्ने। भएको चाहिँ के यी सोधेर त्यो जनतालाई जवाफ भोलिपल्ट दिनुपर्छ। क्वेसन अघिल्लो दिनै लिने हो, त्यो जवाफ दिनुपर्छ। यदि त्यो जवाफ दिँदाखेरि थोरै हिसाब दिएर म धेरबेर बस्न सक्दिनँ, बाँकी एन्सरहरू मेरो प्रतिनिधिले पढ्छ भन्न पाइन्छ।
मजाले पाइन्छ।
तर पाइयो, तर सधैँ पाइए गरेर त्यसो गरेर भएन। हामीलाई ट्याउ ट्याउ त्यो के अरे संसदको रेकर्ड रहनेछ भनेर बर्नुसम्म भरेर राख्थ्यो नि त खड्गप्रसाद गिरीले 3 घन्टासम्म। सबै सांसदले 2 निन्द्रा पुऱ्याउँदैछ ऊ बोले बोले, त्यस्तो त्यो पनि काम छैन। अब यहाँ जम्मै गिरीले सातो लगिदियो।
गिरीले भन्नाले
ओलीले, ओली गिरी भने एउटै त हो नि,
सातो ए गिरी बन्धु सातो लग्दै सबै।
गिरी भन्थ्यो सातो लगिदियो। अब हाम्रो सन्नाटा प्रधानमन्त्री बोल्दै बोल्दै
के छ गृहमन्त्री फेरि चाहिँ सुदन गुरुङै आउने पक्कापक्की भयो भन्ने कुरा आएछ,
मलाई लाग्छ 90% आउँदैन।
आउँदैन? होइन, अहिलेसम्म गृहमन्त्री आफै राख्नु अर्थ के हो त प्रधानमन्त्री त्यसो भने?
त्यो मेरो कुरो हो। त्यो सुदनलाई ल्याउन मात्र राख्या कि रविसँग कुरो नमिलेर रोक्या पनि त हुनसक्छ नि। तपाईँहरूलाई त्यो चाहिँ थाहा हुन्छ?
होइन, रविले भनेका छन् हामी बिचमा कुनै त्यस्तो तुस छैन भन्नुभएको छ उहाँले छाती कुटेर।
त्यो कसले भन्छ त? कसले नि भन्दैन।
सुदन आउने सम्भावना छैन गृहमन्त्रीमा?
ए बाबा, त्यो सुदन आउने सम्भावना, राजनीतिमा सम्भावना नभएको त कुरै हुँदैन नि।
अनि किन तपाईँ
राजनीतिमा हो जम्मै सम्भावना भएको, तर आउँदैन।
अनि किन नकार्नुभयो तपाईँले?
90% आउँदैन भने चाहिँ 10% ठाउँ राखेको छैन। जब 1% त सांसद खाइदिए महावीर पुनले, 99% म राजनीति गर्दिनँ भने बाँकी 1% भने 1%ले सांसद बनाएर भित्र छिराइदियो भने सुन्नु भएको छैन। 10% राखेको छु त मैले त सुध्नु कुरो भयो।
होइन, चोख्याएर ल्याउने कुरो भयो भन्ने कुरा आएको छ समाचारहरूमा।
त्यस्तो हुँदैन।
हुँदैन कुनै हालत। को भन्छन् के
चोक्याउने ठाउँ एउटा कुरो के छ भनेदेखि तपाईँको आउँदैन भने उनको अभियोजन भएन र 26 दिनमै बाहिर गएको हुनाले राजनीति भविष्य नसिद्ध्यौँ भनेर बालनले सँगै बसेका साथीहरू लिएर आउनु सक्ने हुन्छ।
चोख्याने ठाउँ छैन त।
तर भोलि बिहान अर्को प्रश्न नउठ्ने अवस्थामा मात्र ल्याउँछन्, अर्को प्रश्न उठ्नु भएन नि त। अब लाइन बाई लाइन प्रश्न छ भने त्यो बाध्यता नपरिकन 26 दिनका दिन निकालिँदैन क्या, यति चाहिँ बुझ्नुहोस्।
हजुर, अब एमाले तपाईँ चोरको खुट्टा काट भन्न नपाउँदै खुट्टा उठायो भन्छ त, राज्य कोषमा 3 करोड फिर्ता रातारात ल्याएर हाल्यो भन्छ। यसले के सङ्केत गर्छ?
त्यो अख्तियारले जानकारी गराइदियो लभराईले जानकारी गराए पछाडि जेल जान डरले जब त्यो होइन पहिले त्यो 16 आना जग्गा फिर्ता गरे जस्तो दुईजनाले मिलेर 8-8 आना त्यही फिर्ता गरे हो, 8 आना जग्गा फिर्ता गरे जस्तै हो त्यो।
रिमान्द्र अब के छ, मुद्दा लाग्दैन यिनीहरूलाई?
8 आना पौडेलले किन नलाग्नु, लाग्छ, मजा लाग्छ।
लाग्छ? के छ यिनीहरू डरल थरर भयो बालेनसँग कामिया हुन्
बालेनसँग मात्रै काम्या होइन नि, यिनलाई त माटो मुनि लिएर गएर काम्या मात्रै हो र।
अनि?
यी त ज्यान बाँकी रहन्छ कि रहँदैन भनेर यो बोनस जिन्दगी बिताएर बसेका मान्छे हुन् नि त यी। यिनीहरूलाई अब मृत्युदेखि डर छैन। हिजो पञ्चायतले कहाँ सक्छ भन्ने डर थियो, हिजो तपाईँको राज्य सत्ताले कहिले निखार्छ भन्ने माओवादीलाई डर थियो होइन। यो दुईचोटि उनीहरू बाँचे, ह्याट्रिक गरे यिनीहरूले 23 गते। 23 गते कुन चाहिँ नेतालाई म जिउँदो छोड्छ नि छोड्दैन जनताले, कसलाई थाहा थियो र यिनीहरूलाई? यी जम्मै त्राइमा भएर भागे होइनन्। 3-4 दिन पछाडि यसो बरेर हेर्दाखेरि बाहिर निस्किने ठाउँ यसो देखेर अनि साइडबाट आएका होइन नि। अहिले पनि कहाँ निक्लेर हिँड्न सकिन्छन् त वरिपरि? बुढाबुढी केटाकेटी नराखिकन कहिले हिँड्न सकिन्छन् यिनीहरू?
के छ अब यिनीहरूको दिन अब सकिया हुन्, ओह्रालो लागेको चाहिँ मृगलाई केले नि खेद्छ भने जस्तै हो।
दिन सकिया होइन। यिनीहरूले पूर्वजन्म गरेको जति धर्म राम्रो कर्म गरेका थिए, कर्मको फलको अवधि समाप्त भएको भइसक्यो।
समाप्त भइसक्यो,
अब यिनीहरू फेरि यो राज्य सत्तामा फर्किन्छन् भन्ने छैन, पर्दैन, गर्नै पर्दैन।
कल्पना नगरे हुन्छ।
काङ्ग्रेस एमालेका यो त्यो पोहोर भदौ अगाडिका नेताहरूले, राष्ट्रिय स्तरका केन्द्रीय स्तरका नेताहरूको तिनकै घरको त्यसकै नातिले पनि अर्ती दिए पनि सुन्दैन हो। अब अर्ती दिएको नातिले सुन्दैन, जनता छोर त परे जाओस्। अब यिनीहरूले कसलाई कन्भिन्स गर्ने?
कुकुरले सुन्दैन यिनीहरू कुरा त्यसो भने, कुकुरले सुन्दैन, बाटो भुसिया कुकुरले सुन्दैन।
यिनीहरू कुरो सुन्छ, सुन्ने बित्तिकै जवाब फर्काउँछ, मनन गर्दैन। यिनले जतिसुकै राम्रो कुरो गरे पनि अब नेपाली जनता बानी छ होइन, कुरो चाहिँ सही गर तर जाँड खाएर गर भन्छन् होइन। अब कुरो जाँड खाएर गरे पनि जे गरे पनि सही त सही हुनुपर्ने हो, तर यिनीहरूले बोलेको कुरो राम्रो हुँदैन।
हजुर, अब तपाईँको चाहिँ नि राजा र बालेनको गीत के के भन्दा यहाँ त चाहिँ आछ टिकटकभरि, के हो यो चाहिँ हङ्गामा फेरि?
जम्मै हुन्छ, यो सामाजिक सञ्जाल हो होइन, त्यसमाथि पनि प्रवेश गरो होइन। टिकटकले भुत्तुके पारेर मारिसकेको थियो हामीलाई, सर्ट्सले अर्को झडारो हानो, रिल्स आयो अर्को, त्यसले खराब बनायो।
रिल्स आयो अर्को।
जनता छोरालाई फुर्सद छैन होइन। 10 मिनट हेर्दाखेरि 11वटा कुरा जानकारी लिइसक्न पर्ने, संसारमा नभए जति ज्ञान जम्मै चाहिने नेपाली जनतालाई। त्यसमाथि एआईको जमाना आयो, एआईको जमाना आयो नि त। यो जमाना आएर अब हामीले भएका रेडियो टिभीमा भएका शब्दहरू यताउति सुनेर यो नै भनेर हामीले व्याख्या गरेर हिँड्नु चाहिँ त्यति औचित्य नहोला।
गलत।
किनभने अब यी गीतहरू आउँछन् हुन्छन्, को कता लागेको छ के छ होइन। अब मास्टर माइन्ड नै बालना अगाडि बढाएर लिएर जाने डाइरेक्टर नै तुलसी घिमिरे उही महाराजै रहेछन् भनेदेखि त के गर्नुहुन्छ तपाईँले? आए पछाडि भने स्वागत गर्नु, स्वागत होइन। हामीले कि हामी जनतालाई जो आयो त्यसलाई welcome त हो नि,
हजुर,
होइन र?
अब
जो छ त्यसलाई गाली गर्ने हो,
बालेनलाई भन्दा रविलाई चाहिँ नि इन्डियाले स्वागत गर्दैछ भन्नुहुन्छ, स्वागत गर्नुहोस् भन्नु तपाईँले।
ठिक छ,
के छ यसले के अर्थ जनाउँछ?
केही अर्थ जनाउँदैन।
जनाउँदैन।
मित्र राष्ट्रसँग गफ गर्नु गएको त्यहाँ अनाधिकृत रूपमा दायाँ बायाँ केही कुरा भयो भने मात्रै हो, नत्र एउटा दलको नेता भारत जान लाग्या हौँ,
अनि विशेष निम्तो आयो भन्ने कुरो छ उनलाई।
ठिक छ, आउने जान पाइयो नि त, मलाई आए त जान्थेँ गरेन र पो त होइन, त्यो जान्छ।
होइन, प्रधानमन्त्री त ऊ बेला प्रधानमन्त्री हुन पाएको छैन, दगुरेर पुगिहाल्थे दिल्ली।
त्यस्तो हुँदैन, त्यो हुँदैन। दुईवटा सुन्नुहोस्, यहाँ दुईवटा कुरा छ अहिलेको चाहिँ रविको सवालमा, राजसभाको सवालमा। म बालेन शाहले 2 वर्ष बाहिर नजाने भन्ने बजारमा मार्केटमा हल्ला आइछ, मित्र राष्ट्र बाहिर नजाने भनेर यस्ता कुराहरू आइरहेछन्।
हो, 1 वर्ष नबोल्ने, 2 वर्ष बाहिर नजाने।
यदि यो प्रणय गरेर मान्छे बसेकै हो भने मित्र राष्ट्रहरूको सम्बन्ध नबिग्रिनका लागि पार्टीका के प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा होइन, जिम्मेवार व्यक्तित्व पार्टीको सभापतिबाट दुई देश बिचको हो सम्बन्धमा चिसोपन नआओस् भनेर तयारीको लागि गएको नि हुनसक्छ। यस्ता कुराहरू डिप्लोमेटिकल्ली कुरा त्यसरी भइसकेको छ भनेदेखि राज्यले त्यसै गरी लिन्छन्। हेर्नुहोस्, एउटा। दोस्रो, सरकारलाई दायाँ बायाँ गर्ने भएर गएर यताउति गर्ने हिजोकै जस्तो भारतको एउटा कुरो के छ भनेदेखि कुनै पनि नयाँ आए पछाडि जति परिवर्तन भयो त्यति फाइदा खाने ऊ, होइन, घाटा खाने हामी, फाइदा खाने ऊ, यो भइरहेको छ होइन। त्यो भएको हुनाले त्यो घाटा खान जान सक्छ राज्यको, त्यो घाटा जाने काम गराउन सक्छन् भारतमा हामी झस्किनुपर्छ।
हजुर।
र रवि लामिछानेलाई एउटा कुरो चाहिँ छाती खोलेर गरे हुन्छ रवि, दुई देश बिचको हित हुने काम, केवल कुनै एउटा देशको होइन।
होइन, कुन खोलो बेच्ने हो कि अब गएर भन्ने कुरो पनि त शङ्का कुशङ्का छ।
खोलो बेच्दै हुन्छ, के गर्नु पर्दैन, खोलाबाट गएको पानी बेचिदिनु, पानीको पैसा लिनु, पैसा आए पछाडि त्यो पानी लाएर धान उनीहरूले रोप्छन्, चामल किनेर हामी भात खाउँला, पैसा चाहियो नि त।
होइन, यहाँ सहकारी
अब त्यो लिपुलेक किने जस्तो चाहिँ गऱ्यो भनेदेखि चाहिँ अनि हामीले गाली गर्ने हो होइन।
गाली गर्न तयार भएर बस्नु, गाली गर्न तयार गरेर बस्नु भएको छ तपाईँ।
लिपुलेक बेच्ने, नारायण किन्ने, कुटी गाउँ बेच्ने, बालुवाटार किन्ने, गुन्जी बेच्ने, कोटेश्वरा किन्ने गऱ्यो भनेदेखि चाहिँ हामीले गाली गर्ने हो होइन। नदी साझा, पानी आधा आधा, भयो जति लैजा होइन, हामीलाई खैजा भन्न थाल्यो भनेदेखि हामीले गाली गर्ने हो होइन। भनेदेखि भोलि बिहान नेपालमा पानी दुईवटा तिनवटा खोल्सामा पानी पुरै जम्मा गर्ने, हिउँद लाए पछाडि भारतमा सिँचाइ गर्ने, नेपाललाई रोयल्टी दिने, 10 पैसा क्युसेका दरले पैसा दिने हुन्छ हामीलाई। त्यति सम्झौता गरेर आउने भने वर्षको 6 खरब आउँछ, के मतलब हामीलाई?
होइन, मुद्दा फिर्तीले त हङ्गामा छ नि त बजारमा, सुन्नुहोस्।
पानीले रोयल्टी चाहियो क्या, रोयल्टी।